सबैलाई नमस्कार। अब चाहिँ हामी यहाँबाट अब जान लागिसक्यौँ। गाइस नमस्ते, I am सन्चै हुन्छ होला, म पनि सन्चै आरामै छु। फाइनली हामी चाहिँ अहिले कहाँ गएर थाहा छ, थाहा छैन नि, देख्न सक्नुहुन्छ हाम्रो भिडियो सिरियल। यो चाहिँ हाम्रो सत्यवती बजै। अब चाहिँ हामी सत्यवती आएको छौँ। अब चाहिँ सबै भिडियो हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फाइनली हामी चाहिँ अहिले यो तिन राउन्ड हानिसकेको छौँ होइन, देख्न सक्नुहुन्छ। सो भन्ने जस्तो घाम लागेको छ अनि देख्न सक्नुहुन्छ। वा होइन, कहाँ भात यस्तो दामी छ, कपाल
जाडो छु।
जाडो भइरहेको, यस्तो गर्मी भयो नि त, गर्मी भन्नु मिल्ने जाडो भयो भन्नु त।
शिवानलाई हेर्नु न, शिवानलाई।
बा खोटखोटी हो बा, यहाँ झन्डै बुझ्छ है त। ल भेना ओपनिङ हेर्नुपर्छ क्या, कहाँ गयो?
सत्यवती।
या हामी चाहिँ अहिले सत्यवती आएको छ फाइनली। चाहिँ यतातिर सामानहरू किन्नु पर्छ नि त। के जाडो छैन, यति जाडो हुनुहुन्छ, जाडो साडो केही छैन फाइनली यहाँ भन्दा। बा कहाँ काम खै के हल्ला के हल्ला होइन। यहाँ चाहिँ अब हामी सामान किन्न पर्छ नि त्यहाँ गएर। सरी खोटकोटे खेलिरहेको छ हजुर। सो हामी चाहिँ फाइनल सत्यवती आएको छौँ होइन। अहिले चाहिँ लास्टै हिलो रहेछ क्या त, तनावै छौँ फेरि होइन। हामी चाहिँ अहिले सत्यवती बजैको घर आएको छैनौँ होइन। अहिले यहाँ सामानहरू किन्न छ चाहिँ भेनासँग गर्नु। खास मैले के माग्छु भन्दाखेरि मलाई भ्लगर बनाइदिउँ भन्नु चाहिँ मैले माग्ने छु होइन। जाडो भइरहेको छ होइन भान्जीलाई, म त भएको छैन, कहाँ मिलाएको छु भान्जी।
भन्छ।
अब सो चाहिँ अहिले यहाँ जङ्गलको बाटो रहेछ होइन, मकै पनि छ। अहिले चाहिँ खानु हुँदैन न, अहिले केही खानु हुँदैन कि अहिले खास कुछ भी नहीं खाना होता है इधर। अब हम पूजा करेंगे नि उधर, अब पूजा करके आएंगे इधर, अनि इधर आएको खाना पड़ता है। सत्यवती बजै मलाई एउटा भ्लगरको नाममा चिनाइदिनुहोस् भन्छु मैले, अनि त्यही होइन के भन्दैन कि यस्तो डाँडा काँडा यस्तो भ्यू बब्बाल। This family back यो हो नि जय जय। हाम्रो गन्तव्यतिर हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ अलि धेरै नजिक छ, हामी चाहिँ आइपुग्यौँ, टाढा छैन। यही हो। यहाँ चाहिँ बोका सोका काठकुट हुने चाहिँ जुन हामीले चाहिँ जुन त्यसलाई चढाएको हुन्छौँ नि, अब चाहिँ यहाँ काठकुट सब रहेछ। सो फाइनली हामी आइपुग्यौँ हाम्रो मन्दिरतिर। र चाहिँ हामीले यहाँ चाहिँ सामानहरू किन्नुपर्छ हल्का फुल्का, त्यो पर्दैन। सत्यवती माताको चाहिँ मेरो सानो सानो भए लगाउनु छ यतातिर। अहिले यहाँ बाँध्न पर्छ नि त यो बाँसकोमा लिङ्गोमा चाहिँ बाँध्यो भने हामी चाहिँ यसलाई गाडेर यसको वरिपरि घुमेर र हामीले यसमा केही माग्यो भने हाम्रो पुरा पुरा हुन्छ भन्ने यो धर्म रहेको छ।
मान्छे
अब हाम्रो के हुन्छ देखिन्छ नि। सत्यवती बजै मलाई भ्लगर बनाइदिनु भन्ने म माग्ने छु र मेरो सपना पुरा हुन्छ कि हुँदैन र टाइम लाउँछ धेरै पनि होइन। यिनलाई हाम्रो भान्जी काम छैन। यहाँ चाहिँ उस छ के भन्दाखेरि परेवा।
गराउनु पर्छ।
भान्जी हामी कहाँ गऱ्यो हामी सत्यवती बजै?
मन्दिर।
तिमीले के माग्ने छौ पर्छ भन।
डाक्टर हुनु।
वा हाम्रो भान्जीको सपना चाहिँ डक्टर हुने रहेछ। पढेसम्म ए मन्दिर यो वाउ, हाम्रो फाइनली हामी आइपुग्यौँ भने देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो लिङ्ग चाहिँ फरक छ धेरै, सबैको भन्दैन सबैको जम्मा भल्ला छ। हाम्रो चाहिँ यो भनेको बुटोलबाट लिएर आएको होइन। अब चाहिँ हाम्रो मन्दिर
पाल्पा पाल्पा।
अहिले ल बोके हाम्रो बोके यहाँ चाहिँ ल घुमाउन हो गाइज। सर चिसो भइरहेछ। यहाँ खोल्न पर्ने भन्ने हो क्या, यहाँ खोलेन भने चाहिँ जुत्ते लगाइदियो भने के गर्ने नि फेरि।
जुत्ती होला नि के गर्नु त?
केही हुँदैन,
ल यार
चप्पल खोल्नु पर्छ।
अलिक चिसो भइरहेको मलाई कि मौसम कस्तो जानु आउँछु।
यो
पर घुमाइदिनु
अब परेर
जुत्ता यहाँ
यो को बक्सा, यो को बक्सा?
परेला नि ल जाऊँ ल। यस्तरी हाली खुट्टा हिँड्नु पर्छ जाडो भइरह। जाऊँ ल गाइस, सर ल हिँडौँ छिटो। त्यो चाहिँ आजको भ्लगर हुनुहुन्छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। चाहिँ म छुट्टै सानो भ्लग गर्दै जाउनु पऱ्यो। यहाँ चाहिँ बाँस गाड्न पर्ने छ, गाडा न
यता घुमेर फेरि आएर उ गर्नुपर्छ होला।
आएर घुमिरहेको नि यो।
कराउँदै पो हिँड्ने हो त,
सत्य बजै कि भन्दा न तिमी भन न, म भन्छु र मलाई भन्दा आउँदा
भन्नु नि, तपाईँ भन्नु नि। आउँदैन,
खुबसुरत परी है इधर
त्यहाँ पुगेपछि पो हो त।
चाहिँ आफूले भने जस्तै केटीहरू हुने छ क्या त, छोरा छानी छानी होइन, हजुरले को लिन चाहनुहुन्छ क्या, यस्तो ताल छ। टक्क हामी चाहिँ सत्यवती बजै कि जय चाहिँ मान्छेहरू धेरै।
त म्या म्या गर्दैछ नि त।
म भाग्दिउँ होइन यता न भन्नु ल
सत्यवती बजै कि
जय। हामी चाहिँ अब पुरै राउन्ड मार्नुपर्छ, अलिक यत्रो घुम्न गोलो घुम्ने एक राउन्ड अनि हो। कति आउने रे?
3 राउन्ड।
3 राउन्ड।
3 राउन्ड हो।
3 राउन्ड त्यसो त राम्रो त भइहाल्यो नि, 3 राउन्डसम्म। जाडो पनि भइरहेन। हाम्रो लिङ्ग चाहिँ एकदम फरक छ के, होइन अलिक फरक छ के, छुट्टै कसैले चिन्न सक्दैन कि। अनि यहीँ गाडीमा भइहाल्यो नि। अरू चाहने मान्छे यार आफमा क्या भन्नु ल।
दर्शन गर्न ल्याउँछु भन्थे, दर्शन गर्न ल्याएँ।
सत्यवती बजाए मलाई भ्लगर बनाइदिनु भन्नुपर्छ क्या। सत्यवती बजाइ कि हाँस्छौ होइन भने तिमीले के माग्छौ रे? सत्यवती बजाइ मलाई चाहिँ भ्लगर बनाइदिनु लाग्यो नि, चाहिँ म यही माग्नेछु।
बिस्तारै गर्नुपर्छ।
जय हेर न, हाम्रो चाहिँ एक राउन्ड भएको छ फाइनल बल्ल। अब चाहिँ अझै 2 राउन्ड गर्ने बाँकी छ, अझै 2 राउन्ड बाँकी नै घुम्ने छ अझै होइन, अब घुम्नुपर्छ नि त।
अब अझै 2 राउन्ड
म चाहिँ मेरो के माग्नु भइरहेको थियो, मलाई भ्लगरको सपना छ मेरो होइन। अब चाहिँ मैले त्यही माग्ने भनेको छु भ्लगरको। सत्यवती बजै कि सत्यवती बजै हामी चाहिँ अहिले 2 राउन्ड भएको छ। हामी चाहिँ 2 राउन्ड लगाइसक्यौँ। अब हुन्छ 2 राउन्ड। अब म अहिले चाहिँ के मागौँ भइरहेको छ मलाई, के भनौँ, भनौँ यति धेरै मान्छे हुनुहुन्छ। अब के भयो त, आफूले जे चाहने त्यही माग्ने त होइन। ए यहाँ हाम्रो टिम यता हो न। सो गाइज हाम्रो भान्जीले चाहिँ अब के भनेछिन्, अब चाहिँ भन्न गइरहेको छिन्। भान्जीले भन ल, भन न, कसलाई कुटी हो त अनि?
भन्दिनँ अहिले, भन्दिनँ। ओ यहाँ पुगेपछि
सत्यवती बजै मलाई सपना, मेरो सपना पुरा गरिदिनुहोस्। के सपना भन्दाखेरि भ्लगर। अब चाहिँ मेरो सपना पुरा भयो भने मैले के ल्याउँछु भान्जी, के ल्याउँ भन त?
सबै हो,
म चाहिँ यो मेरो सुरु इन्कमबाट जति पैसा तिम्रो बाजे हात्ती म चाहिँ परिवार ल्याउने छु होइन, मेरो सपना पुरा भयो भने।
हात्ती ल्याउनु।
अनि पैसा पनि चढाउने छु मेरो सुरुको इन्कम, यो भन्न चाहन्छु म। सत्यवती बजै यहाँ जानु मिल्दो रहेछ नि। सत्यवती बजै मलाई मेरो सपना पुरा गरिदिनु होला होइन, म भ्लगर बन्न चाहन्छु। अब चाहिँ फाइनली यहाँ चाहिँ भाइहरू रहेछ। ल सो गाइज के छ भाइ, सन्चै? सन्चै भाइ, ल जाऊँ तल। हटे त भ्लग हानिरहेको भाइ होइन। अब चाहिँ यहाँ पूजा भइरहेको छ। सत्यवती बजै मलाई भ्लगर बनाइदिनुहोस्। हामी चाहिँ अहिले यता झरिसक्यौँ तल। अब हाम्रो तेस्रो राउन्ड भइरहेको छ, मान्छेहरू धेरै हुनुहुन्छ। के भइरहेछ? लाइन बस्न परिहाल्छ नि।
वान्स मोर अगेन हो क्या? सत्यवती बजे ओहो नि। अब चाहिँ हामी यो लासान रहेको छ। अब चाहिँ सत्यवती बजै कि जय भन्छ सबैले गाइस, भनिरहेको छ सबैजनाले। हाम्रो भान्जा हिँडिरहने यहाँ।
सत्यवती बजै कि
जय
चिराङको मनोकामना छिटो पुरा हो सत्यवती बजै भन।
सत्यवती बजै मलाई मेरो सपना पुरा गरिदिनुहोस्।
खै त भनेको तपाईँले
अब तिमी भन ल।
के भन्नु, मैले भनिसकेँ त।
भन, तिमी भन न।
हाम्रो घर परिवार र सबैलाई सुख शान्ति दिनु होला, दुख बिमार कसैलाई नलागोस्।
होइन होला, होइन होला,
तपाईँ भन्नु न, तपाईँ चाहिँ मैले भने त
भन तिमी भन। सत्यवती बजै मेरो सपना पुरा होस्
मामाको सपना छिटो पुरा होस्, मामाले दुईटा परिवार ल्याउनुहुन्छ अरे।
अनि मेरो सुरुको इन्कम पनि दिनु मेरो भान्जी बस।
कामना
भान्जी तिम्रो सपना के को छ? के छ? के छ भान्जी सपना?
डाक्टर हुने।
चाहिँ मेरो सपना के भन्नु
होइन त।
भाइ? एकछिन हामी चाहिँ अहिले यहाँ चाहिँ लिङ्ग गाड्न आइपुगेको छौँ। चाहिँ आफ्नो धर्म छ। के पक्र्ने हो? गाड्नु पनि
जानु पर्छ लाइनमा गएर बस्नु, पूजा गर्ने मन्दिरमा त लाइन हुन्छ।
बस। के भयो त? चाहिँ के सत्यवती बजै के जो जिताउन म जिताउन नि त।
जय जय तपाईँ चाहिँ सत्यवती बजै कि कस्तो जय हो।
जय। यहाँ चाहिँ इन्ट्रेन्स छ, यहाँ चाहिँ हाम्रो सम्पूर्ण परिवार
उडाउने। यहाँ चाहिँ मामाले घन्टी बजाउँदै हुनुहुन्छ।
घन्टी छ यहाँ त। ओहो लाइनमा यत्रो लगभग 50 ओन्ली 50जना नै अगाडि, ओन्ली 50जना छ हाम्रो अगाडि।
हो
पालि कहिले अब कहिले आएर भन्छ यति धेरै पछि बल्ल पालि आयो फाइनली।
परिवार
मान्छे त हो 100जना, 1000, ओन्ली 1K मान्छे हुनुहुन्छ होइन। एक समयमा फुटाल्थेँ मैले एक
मम्मी एक सर्टमै फुटाल्दै।
धुप हो।
ओइ
पाला यहाँ भेनाश्रीले चाहिँ यतै आउन त धुप बाल्दै हुन्छ। अब हाम्रो पूजा पनि गाइछ ल, यस्तो भइरहेको मलाई यहाँ। अब भेनाले बाल्दै हुनुहुन्छ। गाइस मेरो छोरा अहिले यस्तो भएको छ। टिका सिका लगाइयो, अब चाहिँ घर जान लाग्यो। सब हुनुहुन्छ नि त मान्छेहरू। सबैलाई नमस्कार। अब चाहिँ हामी यहाँबाट अब जान लागिसक्यौँ। अब कस्तो हुन्छ अब हाम्रो यात्रा, अब यात्रा अब राम्रोसँग आइयो। अनि यहाँ चाहिँ सबै जति के भन्छ मन्दिरको नाम जान थाहा चाहिँ सत्यवतीमा चाहिँ हामीले आएर मजाले पूजासुजा गरियो र हामी चाहिँ अहिले घर जानुतर्फ लाग्यो।
सत्यवती।
अनि भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। जय नेपाल, सबैजना आइदिनु होला के भन्न चाहन्छु। And bye bye. अनि कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो, दर्शन गर्न आयो राम्रोसँग।
किन किन नि त फेरि रोकिने बिचमा फेरि अब नास्ता लागेको हामी टक्क बसेर म त नास्ता लाग्यो। 1.5 घन्टाको बाटो हिँडेर आइयो होइन। आउँदा आउँदा मेरो यहाँ एनर्जी पुरै गइसक्यो के। यत्रो बाटो हिँड्यो होइन, यस्तो बाटो हो फाइनली। अब यस्तो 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 यात्रा गरियो।
मेरो लुक्सले यस्तो पुरा भिजेर झल्याङ्गे पुल नजिक आइपुग्यौँ। अनि त्यहाँ गएर म चाहिँ भिडियो सिडियो बनाउँछु नि त। यो अर्को झल्याङ्गे पुल भन्छ हामीले त्यहाँ देखेको थियौँ नि बाटोमा, त्यो होइन, यो होइन, त्यो कटिसक्यो। यो अर्को झल्याङ्गे पुल हो कि गाइस। उता हामी देखेको थियौँ, अघि चाहिँ बाहिर चाहिँ गाडीमा आएको कि अहिले चाहिँ कस्तो हुन्छ हिँडेर आएको त ओहो तनावमै परियो कि। फाइनली हामी आइपुग्यौँ। यहाँ टक्क राइटमा बसमा गइन्छ अनि आफ्नो लाइफ इन्जोय गरिन्छ। पुरा हल्लिरहेको छ त यार, यहाँ त यार तनाव पो पऱ्यो। यहाँबाट खस्यो भने त हड्डी भेटिन होला। आऊ आऊ, कमन कमन कमन। के छ भेन, डर लागिरहेको क्या?
डर लाग्यो?
डर नि लागेको छैन मलाई भनेको क्या। यो चुडेन डाँठमा झर्छ यार। अरू चाहिँ अघि आउन चाहिँ टाइम भएन, मोबाइलमा चार्ज पनि थिएन। अनि भर्खरै आयो हामी सत्यवती बजेको घरबाट हामी भर्खरै यहाँ झरियो, बुटवल झरियो होइन। अनि चाहिँ मेरो फुपूलाई चाहिँ घुमाइरहेको छु, यता दिदी हुनुहुन्छ भान्जी। र आजको हाम्रो भ्लग राम्रोसँगै भयो। ल नचिने पनि नदेखे पनि सब्सक्राइब गर्न चाहिँ नभुल्न जानु होला, हेर्न यति राम्रो छ। जय नेपाल।